घर किन भासिन्छ र अब घर किन्दा त्यसै गरी अब घर बनाइसकेपछि वा घर बनाउँदा चाहिँ यो भासिन नदिनलाई के के कुरामा ध्यान दिने र के के कारणले गर्दा चाहिँ यो घर भासिने समस्या देखिन्छ। विशेष गरी चाहिँ नेपालको पनि यो पोखरा र पोखरा नजिकैको क्षेत्रमा चाहिँ धेरै त्यहाँ चाहिँ जमिन नै भासिने अथवा चाहिँ घरहरू पनि धेरै भासिएको चाहिँ समाचार आइराखेको हुन्छन्। र अब यस्तो खालको अवस्थालाई चाहिँ सिङ्क होल पनि भनिन्छ। यो भनेको चाहिँ जमिन अथवा जुन त्यो सतह छ त्यो चाहिँ अचानक भासिनु हो। र अब यस्तो समस्या चाहिँ जहाँ अब जमिन मुनि चाहिँ एकदमै धेरै त्यहाँ चुनढुङ्गा अथवा लाइमस्टोनहरू छ र अब जमिन मुनिको पानीले होस् अथवा चाहिँ आकाशबाट परेको पानी जमिनमा गइसकेपछि चाहिँ त्यसले त्यो चुनढुङ्गालाई चाहिँ बिस्तारै अब त्यसलाई पगाल्दै जान्छ, घुलाउँदै जान्छ र अब त्यहाँ चाहिँ एउटा खाल्डो जस्तो पर्छ र अब माथिको सर्फेस चाहिँ भासिने यस्तो समस्या देखिन्छ। र अब पोखरामा यस्तो समस्या धेरै किन देखिन्छ त? विशेष गरी अब पोखरा त्यस्तै पोखरादेखि नजिकैको आसपासको क्षेत्रमा चाहिँ जमिन मुनि एकदमै धेरै त्यहाँ चाहिँ यस्तो सोलुबल हुने खालको त्यहाँ चुनढुङ्गादेखि अन्य डोलोमाइट अथवा जिप्समहरू भएको चाहिँ धेरै मात्रामा पाइन्छ, जसले गर्दा चाहिँ अब त्यो समयसँगै घुल्दै जान्छ र अब त्यो खाल्डो पनि बिस्तारै अब ठुलो हुँदै जान्छ। त्यसै गरी अब त्यहाँ गुफा जस्तो नै बन्छ र अब पछि चाहिँ त्यो एक्कासी अचानक भासिने समस्या देखिन्छ। र त्यसै गरी अब पोखरामा चाहिँ यो भित्रभित्रै पानीहरू बग्ने क्षेत्र पनि धेरै छन्, भित्रै प्राकृतिक रूपमा चाहिँ धेरै कुलोहरू छन्। त्यस्तोमा पनि अब जमिन मुनिको जुन माटोहरू छ अन्य त्यसमा भएको सेडिमेन्टहरू त्यस्तो सबै चाहिँ बग्दै जान्छ, जसले गर्दा त्यहाँ पछि खाली भइसकेपछि भासिन्छ। र त्यसै गरी अब त्यहाँ चाहिँ जुन गिट्टी बालुवाहरू त्यहाँबाट निकास गरिएको हुन्छ त्यसले गर्दा अब नदीले कटान पनि गर्दै गइरहेको हुन्छ र अब नदीले चाहिँ किनार कटान गर्दै गर्दै जाँदा त्यहाँ अब साइडमा भएको जुन जमिन हुन्छ त्यो पनि भासिने समस्या देखिन्छ। र यसरी अब कुनै चाहिँ अचानक भासिए पनि कुनै चाहिँ भासिनुभन्दा अगाडि केही सङ्केतहरू देखिएको हुन्छन्। अब यस्तो सङ्केतको रूपमा चाहिँ कतै कतै जमिनमा पहिले नै सानो सानो खाल्डोहरू देखा पर्ने र त्यसै गरी अब त्यहाँ चाहिँ जमिनमै चिराहरू पर्ने, त्यस्तै अब घरको पनि भित्र फ्लोरमा त्यस्तै वालहरूमा पनि केही क्र्याकहरू आउने जुन चाहिँ तल जमिन भासिएर त्यस्तो समस्या देखिएको हुन सक्छ। र यो जुन जमिन भासिने अथवा सिङ्क होल छ यसबाट बच्नको लागि चाहिँ के के उपायहरू अपनाउने त? तपाईँले अब घर बनाउनु भन्दा पहिला चाहिँ त्यहाँ राम्रोसँग माटोको परीक्षण गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब कति गहिराइसम्म चाहिँ कस्तो खालको त्यहाँ माटो छ, त्यसै गरी तपाईँको जग्गाको तलपट्टि जमिन मुनि चाहिँ केही खाली भूभागहरू अथवा पहिले नै त्यस्तो होलहरू बनेको केही छ वा छैन भनेर पनि तपाईँले चाहिँ त्यहाँ अब जियो फिजिकल टेस्टहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी यदि अब केही गरी पुरानो सिङ्क होल छ अथवा चाहिँ नजिकै कतै त्यस्तो देखिएको छ भने चाहिँ त्यस्तो नजिकै पनि तपाईँले घर बनाउनु चाहिँ उपयुक्त हुँदैन। र त्यसै गरी अब त्यहाँ घर निर्माण गर्दा पनि त्यहाँको चाहिँ माटो कस्तो छ त्यही अनुसार फुटिङ चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ, त्यही अनुसारको गहिराई, त्यसै गरी अब फुटिङ अथवा फाउन्डेसनको टाइप पनि कुन खालको डिजाइन गर्ने यस्तो कुरामा पनि ध्यान दिनुपर्छ। र यदि अब त्यहाँ चाहिँ एकदमै कमजोर खालको माटो छ, धेरै अब त्यहाँ चाहिँ तालको त्यस्तै अब नदीबाट आएर डिपोजिट भएको हलुका कमजोर खालको माटो छ भने त्यहाँ अब पाइल त्यस्तै अब अन्य ऱ्याफ्ट अथवा म्याट फाउन्डेसनहरूको डिजाइन पनि गर्नुपर्ने हुनसक्छ। यसको बारेमा पनि राम्रोसँग पहिले नै त्यहाँ निर्माण गर्ने बेला बुझ्नुपर्छ। र त्यसै गरी अब त्यहाँ निर्माण गरिसकेपछि पनि केही सङ्केतहरू देखियो, तपाईँले अब तुरुन्तै कुनै इन्जिनियर अथवा त्यहाँ तपाईँले चाहिँ जियोलोजिकल इन्भेस्टिगेसन गर्ने टिमहरूलाई पनि बोलाएर चाहिँ के भएको छ त्यसको निरीक्षण गरी त्यहाँ अब थप सावधानी पनि अपनाउन सक्नुहुन्छ। र यस्तै अब पोखरामा चाहिँ तपाईँले घर निर्माण गर्दै हुनुहुन्छ र अब त्यहाँ चाहिँ कस्तो खालको त्यहाँ सुहाउँदो डिजाइन, त्यसै गरी अब त्यहाँ चाहिँ के के कुरामा ध्यान दिने र अब यस्तो अन्य तपाईँलाई यदि घर बनाउने सोच्दै हुनुहुन्छ भने परामर्श लिनको लागि चाहिँ यही भाद्र 13 र 14 गते चाहिँ हाम्रो घर निर्माण फेस्ट पोखरामा हुँदैछ, त्यहाँ पनि सहभागी हुन सक्नुहुन्छ।